नमस्कार। कृषिमा कोरोनाको प्रभाव यो अर्को कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल। किसानका समस्या, जिज्ञासा, किसानका पीडा सँगसँगै यसका समाधानका उपायहरूको एउटा खोजी गर्ने सँगै कोरोनाको कारणले कृषिमा कस्तो कस्तो प्रभाव पर्यो भन्ने विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले विशेष गरी दुई भागमा कुराकानी गर्नेछौँ, दुई भागमा कार्यक्रम तयार गरेका छौँ। केही हामीले सुरुवात गरेको एउटा सामाजिक अभियान, यो एउटा चाहिँ कोरोनाको सन्तासमा पीडामा रहेकाहरूलाई केही चाहिँ राहत व्यवस्थापनमा केही सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको त्यो सहयोगप्रति पनि केही हामी जानकारीहरू उहाँहरूलाई पनि हामीले उहाँहरूले दिनुभएका शुभकामना पनि हामी प्रस्तुत गर्छौँ भने यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ कर्णाली प्रदेशबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री मान्य विमला केसी। हामी उहाँसँग कुराकानी गर्छौँ। कर्णाली प्रदेशमा यो कोरोनाको प्रभाव सँगसँगै कोरोनाको कारणले कृषिमा प्रभाव कस्तो पार्यो, सँगसँगै समग्रमा कृषि क्षेत्रमा कर्णाली प्रदेशले कस्तो खालको कार्यक्रम लिएर आउँदैछ आर्थिक वर्षको विषयमा, यही विषयमा जोडेर कुराकानी गर्छौँ। यतिखेर हामीसँग जोडिँदै हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हेलो,
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ मन्त्रीज्यू?
हजुर आरामै छु। के सुनिएन?
हजुर, अब यतिखेर देशै पुरै लकडाउनमा छ।
सुनिएन?
आज 35 दिन लगभग भइसकेको छ। अब अझै 10 दिन थपिँदाखेरि करिब करिब 1.5 महिनाको चाहिँ बन्दाबन्दीले आम नेपालीको जनजीवन प्रभावित त छँदैछ। सँगसँगै कर्णाली प्रदेशका किसानको कुरालाई जोडेर हेर्नु पर्यो भने त्यहाँका प्रदेशका किसानको अवस्था कस्तो छ मन्त्रीज्यू? हामीलाई सुन्दै हुनुहुन्छ? यतिखेर उहाँसँग हामी स्काइपमा जोडिँदैछौँ कि उहाँ हामीसँग भिडियोमा जोडिँदै हुनुहुन्छ। केही प्राविधिक कठिनाइहरू देखिएको छ। हामी यो लामो समयको लकडाउन, यो लामो समयको बन्दाबन्दीको कारणले परेको असर प्रभावलाई हामीले विभिन्न प्रदेश सँगसँगै विभिन्न क्षेत्रमा कस्तो असर परेको छ त्यो विषयमा हामीले प्रत्येक प्रदेशसँग प्राय सम्भवतः हामीले हिजो एक नम्बर प्रदेशका भूमि व्यवस्था कृषि सहकारी मन्त्री राम राणासँग कुराकानी गऱ्यौँ। आज हामी कर्णाली प्रदेशमा छौँ। हामी प्रत्येक प्रदेश प्रत्येक जिल्ला, प्रत्येक स्थानीय तह, प्रत्येक चाहिँ गाउँपालिका, नगरपालिका सकेसम्म भ्याएसम्म हामी यो विषयमा आवाज उठाइरहेका छौँ कि अब कौशी खेती, पारिवारिक खेती, अर्ग्यानिक उत्पादन, व्यावसायिक खेती, सामूहिक खेतीको यो अभियानमा अब प्रदेशहरू कसरी लाग्दैछन्, आउने आर्थिक वर्षको बजेटको तयारीमा कस्तो छ व्यवस्थापन तयारी, त्यसका बजेटका लक्षित वर्गहरू कता कता छन्, यो कोरोनाले पारेको प्रभावको बिचमा किसानलाई मलमपट्टि लगाउने काममा, किसानलाई केही भए पनि राहत व्यवस्थापन गर्ने काममा उहाँहरू कसरी लाग्दै हुनुहुन्छ, हामी ती र त्यस्ता विषयमा कुराकानी गर्ने गर्छौँ। हामीसँग साथीहरू प्रयास गर्दै हुनुहुन्छ कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि सहकारी मन्त्री विमला केसीसँग साथीहरू जोड्दै हुनुहुन्छ। यदि हामी उहाँसँग भिडियोमा कुराकानी गर्न सक्दैनौँ, सम्भव भएन, प्रविधिले साथ दिएन भने टेलिफोनमा पनि कुराकानी गर्छौँ। जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। सकेसम्म यो प्रविधिलाई हामीले प्रयोग गर्ने प्रयासमा लागिरहेका छौँ। केही रूपमा इन्टरनेटमा पनि केही कठिनाइहरू, समस्याहरू आएका छन् बिचमा यो 2-4 दिन कि लामो समयको बन्दाबन्दीले इन्टरनेट चाहिँ सर्भिस दिने कम्पनीहरू, इन्टरनेट चाहिँ प्रोभाइड गर्ने कम्पनीहरूको चाहिँ आवत जावत पनि सहज नहुँदाखेरि, बिग्रिएको बेलामा तत्काल बनाउन नपाउँदाखेरि, सँगसँगै केही प्रतिकूल मौसम पनि छ यतिखेर खालको वर्षा पनि जस्तो पानी परिरहेको छ। यस कारणले पनि यो समय र यो अवस्थामा चाहेर पनि कतिपय प्रविधिमा हामीले जोडिन सकिरहेका छैनौँ। यतिखेर साथीहरू प्रयास गर्दै हुनुहुन्छ। कर्णाली प्रदेशको विषयमा हामी आज कुराकानी गर्न खोजिरहेका छौँ कि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश देशको एउटा चाहिँ जहिले पनि कर्णाली भनेर हामीले भन्ने गर्छौँ, कर्णाली पारीका नागरिक भनेर भन्ने हामीले गर्ने गर्छौँ र त्यहाँका नागरिक र त्यहाँका चाहिँ बासिन्दाहरूको कथा, त्यहाँका बासिन्दाको समस्या र पीडा कस्तो छ, त्यहाँका चाहिँ आम किसानको समस्या कस्तो छ, उत्पादनमा समस्या कस्तो छ, बजारीकरणमा समस्या कस्तो छ, किसानले कतिपय चाहिँ यतिखेर उत्पादन गरेको वस्तुको बजारीकरण हुन सकेको छैन, त्यसको विषयमा मन्त्रालयको धारणा के छ, त्यसका केही पूर्व तयारीहरू के छन् भन्ने विषयमा हामी विशेष गरी कुरा गर्न आजको कार्यक्रममा हामीले उठान गर्नेछौँ। त्यसैको लागि साथीहरू टेलिफोन प्रयास गर्दै हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, कर्णाली प्रदेशमा यदि सम्पर्क भएन मन्त्रीसँग कुराकानी गर्न स्काइप मार्फत, भिडियो मार्फत भने टेलिफोन प्रयास गर्नु भन्ने अनुरोध गर्न चाहन्छु साथीहरूलाई। सँगै चाहिँ हामीले अब कतिपय हिजो पनि हामीलाई केही किसानका गुनासाहरू, समस्याहरू आइरहेका छन्। कतिपय तरकारी चाहिँ बजारमा पुगेन। 1 बजेको कार्यक्रममा नि केही गुनासाहरू आए हामीलाई कि अब कुखुरा उत्पादन गर्ने बजार पाइएन, सँगसँगै चाहिँ दुध उत्पादन गर्ने बजार पाइएन, सँगै तरकारी उत्पादन गर्ने बजार पाइएन। यी र यस्तै खाले यावत समस्याहरू झेलिरहेका छौँ हामीले, यिनी यस्तै खाले समस्यामा रुमलिरहेका छौँ हामी। त्यसको लागि आवश्यक पूर्व तयारीहरू, त्यसका व्यवस्थापनहरू कहाँ कहाँ कुन कुन प्रदेशहरूले कुन कुन जिल्लाले कसरी कसरी गर्दै हुनुहुन्छ, साथीहरू यतिखेर प्रयास गर्दै हुनुहुन्छ। यदि स्काइपमा सम्भव भएन कुराकानी गर्न भने टेलिफोन प्रयास गर्दै हुन म अनुरोध गर्न चाहन्छु कि हामी मन्त्रीज्यूसँग केही जिज्ञासाहरू राख्दै थियौँ, उहाँ कार्यक्रममा आउँदै गर्दाखेरि केही प्राविधिक कठिनाइले उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। नेपालको एउटा प्रतिष्ठित जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भन्ने नाराका साथ स्थापित मुक्तिनाथ विकास ब्याङ्कले प्रायोजन गरिदिएको कृषिमा कोरोनाको प्रभाव यो विषम परिस्थितिको विशेष कार्यक्रम हो। दैनिक रूपमा 4 बजेदेखि 5 बजेसम्म हामी आउने गर्छौँ। सँगसँगै अब बर्खाको सिजन सुरुवात हुन थाल्यो। आज वैशाखको 15 गते, एक महिना पछाडि केन्द्रीय सरकारको बजेट आउनुपर्ने बेला हुन थाल्यो। कृषिमा कस्ता कस्ता खाले बजेटहरू आउँछन्, किसानका समस्यालाई कसरी समाधान गर्न सक्छ, सँगै उत्पादनशील क्षेत्रमा सरकारका बजेटहरू कसरी पुग्छन्, सँगै व्यवस्थापनको कुरामा सरकार कसरी लागिरहेको छ, केन्द्रीय सरकारले बजारीकरणको विषयमा ध्यान दिएको छैन भन्ने कुरा प्रदेशका गुनासाहरू आइरहँदाखेरि हामीले तिनलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा केन्द्रीय कृषि मन्त्रीसँग हामी पटक पटक कुराकानी गर्न खोज्यौँ, टेलिफोन प्रयास गऱ्यौँ, उहाँसँग टेलिफोन उठेको छैन, कुराकानी गर्न पाएका छैनौँ र यतिखेर विमला केसीज्यूलाई जोड्न साथीहरू प्रयास गर्दै हुनुहुन्छ। यदि उहाँसँग हामीले भिडियो मार्फत कुराकानी गर्न सक्दैनौँ भने टेलिफोन मार्फत प्रयास गर्दैनौँ। म अनुरोध गर्न चाहन्छु कि हामी उहाँसँग केही जिज्ञासाहरू हामी राख्दैछौँ र उहाँले पनि अलिकति यतिखेर मैले आज 1 बजेको कार्यक्रममा केही जानकारी गराएँ। कृषिमा एक खालको व्यापक प्रचार प्रसार, कृषिमा केही अभियानका चाहिँ कार्यक्रमहरू, सँगै कृषि उत्पादन र कृषि बजारीकरणमा र विदेशबाट फर्केर आएका किसानहरूलाई रोक्ने क्रममा कसरी कसरी जान सकिन्छ, कसरी कसरी कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अधिकांश प्रदेशहरूका स्थानीय तहहरू लागिरहँदाखेरि केही प्रदेशहरूले पनि सकारात्मक सन्देशहरू चाहिँ अभिव्यक्ति गर्नुभएको, उहाँहरूले केही सकारात्मक सन्देशहरू दिनुभएको छ। हामी आशा गरौँ कि यतिखेर एउटा छोटो हामी रिपोर्ट प्रस्तुत गर्छौँ। रिपोर्टपछि हामी मान्य मन्त्रीसँग कुराकानी गर्नेछौँ कि यतिखेर हामीले सुरुवात गरेको एउटा अभियान यो कोरोनाको चाहिँ यो सन्तासमा अप्ठ्यारोमा परेका त्यस्ता केही फरक क्षमता भएका त्यस्ता केही ज्याला मजदुरी गर्नेहरू लगायत विभिन्न व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ। सहयोग गर्नको लागि हामीलाई केही सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। सँगै चाहिँ हामीलाई कुमारीपाटीमा रहेको पञ्चशिल बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष आदरणीय राजु खतिवडाज्यूले व्यक्तिगत रूपमा केही आर्थिक सहयोग गर्नुभएको छ। छोटो मिठो उहाँको भनाइ हेरौँ।
कोरोना भाइरस कोभिड-19 को जुन अहिले विश्वव्यापी रूपमा फैलिएको महामारीको सन्दर्भमा कृषि टेलिभिजनद्वारा जुन राहत सङ्कलन गरी विभिन्न मजदुर, श्रमिक, ज्यालादारी सम्पूर्ण मजदुरहरूको लागि जुन किसिमको राहत वितरण कार्यक्रम गरेको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि केही सहयोग गर्ने जुन अवसर दिएकोमा कृषि टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरा मित्र भवानी शङ्कर ढुङ्गेललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन मेरो सहयोगले, मेरो सानो सहयोगले, म जस्ता धेरै व्यक्तिहरूको सहयोगले समग्र नेपालमा रहेका अहिले जति यो कोरोना कोभिड-19 पीडित छन् ती सबैले राहत पाउन् भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।
यतिखेर एउटा सामाजिक सेवाभावले सहकारीले एउटा मूल्य मान्यता सँगसँगै सहकारीका 7वटा सिद्धान्त मध्येमा एउटा सिद्धान्त समुदायप्रति चासो राख्ने सहकारी एउटा सिद्धान्त उहाँहरूले सहयोग गर्नु।